खुसियालीमा हाम्रो लागि कि मामाको लागि गीत गाइदिनुहोस् ल। कस्तो खालको शब्द गाइदिनुहुन्छ
खुसियालीमा अघि नै गाएको होइन,
खुसियालीमा? अलि यता आउनुहोस् त, माथि माथि क्या।
के अरे अघि नै गाएको गाइदिन्छु।
मामाको लागि ल।
हे वर्ष भाथ्यो सम्झेर रोएर खुसी बाछ, मामालाई पाएर रे सुकाको वन।
दर्शकवृन्द नमस्कार, सबैजनालाई एकमुष्ट माया। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हो रवि किरण लिम्बू, साथमा अतिथि हुनुहुन्छ राजकुमारको भान्जी जुन चाहिँ दिपा मगर भनेर थुप्रैले चिन्नु भएको छ। यतिखेर कर्णाली प्रदेशमा आएका छौँ, सुर्खेत।
हजुर हजुर,
तपाईँको शुभ नाम, तपाईँको ठेगाना भनिदिनुहोस् न।
मेरो नाम दिपा हुन्चिङ मगर, कर्णाली प्रदेश सुर्खेत, नेता खल्टकुरा ठेगाना 5 नम्बर हो क्या है।
नेटा खाल्टा कुरा ठेगाना 5 नम्बर। ए अनि सुन्नुहोस् न, तपाईँको मामालाई कमेन्टमा छोड्नु भएको थियो नि त हामीले भिडियो बनाउँदै गर्दाखेरि,
हजुर हजुर हजुर
अनि पछि त हामीले तपाईँलाई जोडिदियौँ।
हजुर
त्यस पछाडि चाहिँ मामा भान्जीको गफ रहेछ नि त, भान्जीले त गीत राम्रो गाउनु हुँदो रहेछ नि सर भन्दै हुन्थ्यो क्या मलाई तपाईँको मामाले भन्नुभएको थियो, राम्रो गाउनु हुँदो रहेछ, कहिले लोकदोहोरी पनि गाउनु हुँदो रहेछ, अब हामी त्यहाँ गएर कुराकानी गर्छौँ भन्दै हुनुहुन्थ्यो।
हजुर भन्नुभएको थियो। हजुर,
तपाईँको परिचय त दिइहाल्नुभयो, तपाईँको गफ गाफ सुन्नुभन्दा अगाडि तपाईँको आवाज सुन्न हामी आतुर छौँ भन्दै हुनुहुन्छ उहाँहरूले। एउटा गीत जाओस् न तपाईँबाट। पश्चिमेली एकदम हामी विकट ठाउँमा आएको छौँ र कुनामा मात्रै सीमित छ, आज यहाँबाट संसार फैलाइदिउँ तपाईँको आवाज।
एउटा जानी नजानी भयो भने छोटो प्रयास गर्छु होला एउटा भनेर क्या।
ल प्लिज, ल
हे डोरी फुर्काले मन घुम्छ चरखा झै तिम्रै सुर्ताले, मन घुम्छ चरखा झै तिम्रै सुर्ताले।
हुन्छ गाउनुहोस्।
हे चुरा पोते सिन्दुरले सजाउँदै लैजाँदैछ मती बजाउँदै डुलु दरबार, डुलु दरबार माया भए नि भएन घरबार, चुराले सजाउँदै लैजाँदैछ मती बजाउँदै डुलु दरबार, डुलु दरबार माया भए नि भएन घरबार, डुलु दरबार माया भए नि भएन घरबार।
बाफ्रे, यो चाहिँ एकदम पश्चिमेली भाषा, पश्चिमेली भाका है।
हजुर,
यो एकदम त्यो माया भए पनि भएन घरबार, यो त एकदम के ल पढ्दै गर्दा बिछोडिएको जस्तो टाइपको हो।
होइन त्यो त हाम्रो दिदीले गाउनुभएको थियो कि सुनिता विशीले, शेरबहादुर आचार्य गायनीले त्यो गीत सुनेर त्यो राम्रो लागेर गाइदिएको नि।
ए ए ए गाउन मन लाग्यो। ए यो सोलो ए कहाँ के दरबार भन्दै हुन्थ्यो कि तपाईँले?
डुल्लु दरबार
ए डुलु दरबार चाहिँ कहाँ पर्छ नि यहाँ?
त्यो दैलेखतिर पर्छ।
ए दैलेखतिर है।
हजुर
भनेपछि यस्तो यस्तो आवाजहरू तपाईँको पनि यति राम्रो स्वर छ, यो स्वरलाई चाहिँ गीत स्टुडियोसम्म चाहिँ किन पुगेन, रेकर्डिङसम्म चाहिँ किन पुऱ्याउनु भएन नि? रेकर्ड गर्नु मन छैन र तपाईँको?
मन त छ नि, अब साथ सपोर्ट दिने सबैले माया गरिदिनुहुन्छ भने साथ सपोर्ट दिनु होला होइन। मन त छ नि रेकर्ड गर्ने, अब त्यही हो अब होइन।
ए मन हुँदा हुँदै पनि अहिले चाहिँ थन्किरहेको छ यो आवाजलाई।
हुँदा हुँदा पनि हजुर त्यही भएर
ए यो आवाज अब प्रस्फुटन गर्नुपर्छ, दुनियाँ सामु यो आवाजलाई पुर्याउनुपर्छ हामीलाई।
उहाँहरू दर्शकहरूले मन पराइदिनुहुन्छ किन होइन मेरो। अब यस्तै हो नि, अब गाउँघरको कुना डाँडा पाखामा कुना काप्चामा लुकेर अब बस्नुपर्छ होइन कुनै बेलामा, त्यस्तै हो नि।
ए हजुर चाहिँ अनि गाउँघरमा के गर्नुहुन्छ नि?
घराइसी काम गर्ने, नानी बाबुलाई स्कुल पठाउने होइन।
अलि यता आउनुहोस्। हजुर।
अब कपडा सपडा सिलाउँछु अहिले, कपडा सिलाउने अनि टेलर, त्यही हो।
ए टेलर्स आफ्नै घरमा कि बाहिर?
आफ्नै घरमा पनि सिलाउँछु, बाहिर पनि सिलाउँथेँ पहिला सुर्खेततिर।
ए बाहिर। ए हजुरले त अनि पैसा धेरै कमाउनु हुँदो रहेछ त।
कमाउँदैन अलिअलि, घर खर्च तार्ने अलिअलि।
ए अनि कहिले कहिले कपडा सिलाउँदै पनि गीतहरू गुनगुनाउनुहुन्छ होला?
हजुर त्यही गाउँछु अगाडि कपडा सिलाउँदै घाँस काट्दै।
ए है। अनि अब रेकर्ड गर्ने मन छ। अनि तपाईँ चाहिँ दोहोरी चाहिँ कति खेल्नु भएको छ नि?
दोहोरी त अलिअलि त खेल्छु, दोहोरी त अलिअलि त खेलेको छु दोहोरी त।
कस्तो भाकामा धेरै खेल्नुहुन्छ?
म त एउटा लेखाइमा गुराँस भन्ने पनि खेलेको छु, छिनको छिनैमा पनि भाका, अनि रानी घाटैमा भन्ने पनि
ए ए बाफ्रे, त्यो लेखाइमा गुराँस एकचोटि सुनाइदिनुहोस् हामीलाई।
लेखा गुराँस।
ल भनिदिनुहोस् त।
हे तिम्रो लागि यति त रोइ छैन खेरीमा, संसारमा कोही छैन छ माया छन त। लेखाइमा गुराँस बेसीमा टुनी, म तिम्रो हुने कहिले हो भन त। लेखाइमा गुराँस बेसीमा टुनी, म तिम्रो हुने कहिले हो भन त। अब यही हो, यही हो
बाफ्रे है, यो चाहिँ दोहोरी टाइपको यतैतिरको।
हजुर।
ए अनि अघि कस्तो कस्तो पनि भन्दै हुनुहुन्थ्यो नि अरू।
रानी घाटैमा होला।
ए ल जाने गाते अलि यता तल आउनुहोस् त। ल त्यो नि गाउनुहोस् न, कति यति राम्रो स्वर छ तपाईँको त, बाफ्रे।
पहिला चाहिँ गर्थेँ, अब बिर्सेँ होला क्या हुन्छ
ए ल गाउनुहोस् न त्यो पनि, मलाई त एकदम कति राम्रो लाग्यो।
अब के गर्ने। हे रानी घाटैमा किन काँडा रोप्यौ नि माया आउने बाटैमा, किन काँडा रोप्यौ नि माया आउने बाटैमा। यो तुक्का त भन्नु पर्दैन होइन, आइहाल्छ नि तुक्का त।
यो है कस्तो यो टुक्का त पक्कै पनि आउँछ तपाईँको।
एउटा डोरी फुर्काले भन्ने पनि गाउँथेँ होइन पहिला, बिर्सेँ के, त्यही पनि प्रयास गरौँ न।
ए लु त्यो पनि प्रयास गर्नुहोस् ल, तपाईँको आवाज एकदम आवाजमा सुन्ने हामी।
हुन्छ यति अलिअलि। हे डोरी फुर्काले मन घुम्छ चरखा झैँ तिम्रो सुर्ताले, मन घुम्छ चरखा झैँ तिम्रै सुर्ताले।
बाबा कति त्यो कति विरक्तिको एकदम आवाज त त्यसै तपाईँको राम्रो, एक खालको धेरै राम्रो छ नि।
त्यो पनि हो, राम्रो त के हुनु हो र,
एक खालको यो बिछोड हुँदाको होइन, यो एक खालको त्यो जवानीमा बिछोड हुँदाको शब्द हो होइन।
होला।
बिछोड हुँदाखेरि टाढा टाढा जाँदाखेरि सम्पर्कविहीन हुँदाखेरिको यो आवाज होला पक्कै पनि। अब यति राम्रो स्वर छ होइन, अब तपाईँले रेकर्ड चाहिँ गर्नुपर्छ मेरो हिसाबले।
सोचेछु,
ए सोच्नु भएको छ? ओ अब धन्यवाद।
सोचिरहेको छु, अब साथ पाएँ भने आशा छ भन्ने कुरा हो क्या अरे होइन।
ए ए रेकर्ड गर्नुहुन्छ, ए आशा गर्नुभएको छ है। ए हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ नि?
मेरो श्रीमान चाहिँ पहिला सशस्त्र प्रहरी हो, अहिले त्यहाँबाट उपदान निस्केर अहिले दुबई पुलिसमा जब कार्यरत हुनुहुन्छ।
ए गर्नुहुन्छ। ए
मेरो श्रीमान को नाम प्रेम मगर हो होइन।
ए उहाँले पनि गाउनुहुन्छ?
उहाँले नै गाउनुहुन्छ।
ए ए तपाईँहरू दुईजनै?
गीत गाउनमा क्या यस्तो दोहोरी गाउने मन पराउने होइन, हेर्ने इन्टरभ्यू कार्यक्रम हेर्ने, बिमा कुमारी दुलाले दिदीले गाएको पनि धेरै मन पराउनु हेर्नुहुन्छ क्या।
ए ए ए है।
अनि हामी पनि फोनमा पनि यस्तै गाउँछौँ क्या, दोहोरी गाउँछौँ क्या बुढाबुढा।
ए उता दुबई र नेपाल, बाफ्रे विदेश र नेपालमा।
हजुर गाउँछ नि त।
ए अनि तपाईँहरू अलिकति विगतलाई कोट्याउँ, तपाईँहरू गीत गाएर लपरै बिहे गर्नुभयो कि होइन?
हजुर गीत गाएर लपरेको त होइन, त्यही बेला त फोनको जमाना पनि थिएन, त्यो टेलिफोन पनि थिएन होइन।
होइन।
एक्कासी भेट भएर अब फकाएर अरूले फकाइदिएर म त्यही हो, त्यति बिहा गरेको मात्रै हो।
ए बिहे गर्नुभयो। ए है। अनि तपाईँको नानीहरू चाहिँ कति?
मेरो एउटा छोरा एउटा छोरी
ए है।
छ।
कति राम्रो परिवार, खुसी परिवार, सुखी परिवार हुनुहुँदो रहेछ। अनि खास एक्ज्याक्टली पश्चिमे टोन चाहिँ कस्तो हुन्छ? ठ्याक्कै पश्चिमकै क्या, यो तपाईँको कर्णाली प्रदेशमै चलेको गानाहरू चाहिँ कस्तो खालको हुन्छ नि,
हजुर हाम्रो त
भाका कस्तो हुन्छ?
हे भन्ने हो के अरे, अब यस्तै हे भन्ने।
धेरै चाहिँ हे नै हुन्छ है।
अब हाम्रो दिदीले गाउनु भएको छ, सुनिता विशी दिदीले हे भनेर के,
ए लु कस्तो हो त्यो?
हे एक्लो सीमाला आजसम्म तिमीले हो अझै तिमीलाई हो, अझै तिमीलाई मलाई पाउने मलाई भुले भएन, मलाई भुल्ने पायौ कि सुविधा परेका छौ मायालु दोबिना एक्लो सीमाला आज तिमीले हो अझै तिमीलाई हो, अझै तिमीलाई।
ठिक छ, ठिक छ,
अहिले त सुनेको थिएँ, बिर्सिसक्यो होला क्या, मिल्यो कि मिलेन होला, म त
एकदम पुरा। ए यो चाहिँ एकदम पश्चिमेली नै हो यो तपाईँहरूकोमै चल्ने चलन है।
हाम्रो चलनमा होला।
तपाईँको मामा त युट्युबबाटै भेट्नुभयो होइन?
हजुर
विशेष गरी त अब हामीले पनि निकै दुःख पायौँ। अब
हजुर पाउनु भयो पनि, पाउनु भयो नि नानी, मन कता हो, कहिले बेनी कहिले कहाँ अलङजुङ कहाँ कहाँ गरेर दुःख पाउनु भयो नि धेरै।
कहिले लमजुङ है,
मैले धेरै देखेँ नि अनि।
तपाईँ त रुनु पनि भयो भिडियो कलमा, म पनि रोएँ फेरि। तपाईँहरूको 35-36 वर्ष चाहिँ होइन बिछोडिएको चाहिँ एकै ठाउँमा आज फेरि हामी ल्याइपुऱ्याउँदा फेरि त्यहाँ पनि रोएँ क्या।
हजुर हजुर हजुर
पहिला नभेट्दा पनि रोएँ, अनि दाइ फेरि एकदम निराश हुनुभयो, त्यहाँ पनि रोएँ।
अझै के अरे त्यो पहिला भिडियो हेर्दा पनि ए यस्तो भयो के, साँच्चीकै मामा माइजू रुँदाखेरि त्यो बाबुलाई देख्दाखेरि कस्तो मन दया लागेर आउने होइन। कसैले ए गोरे के अरे कसै गरी मेरो मामा भइदिएको पनि हुने होइन भने त्यो सोचेर है। त्यसपछि कतिवटा भिडियो आउँछ होइन, यो मामा साँच्चीकै अरूको रहेछ भने कमेन्ट आउला मेरो भनेर कन्ट्याक्ट गर्ला, सम्पर्क गर्ला, ठाउँ ठाउँबाट हराएको भइदिएमा भन्छु, कसैको पनि सम्पर्क छैन, कमेन्ट आउँदैन।
कमेन्ट आउँदैन।
ए लास्टमा त सोद्धा सोद्धा मेरो आफन्तलाई सोधेछु, भिडियो हेरेछु, आफन्तलाई सोधेछु, भिडियो हेरेछु। अनि फला फला यस्तो छ फेस, यस्तो छ ज्यानहरू यस्तो छ, थियो सानोमा यस्तै भयो होला अचल भने सानो बच्चाको फोटो पनि छ हेर्नु भने त्यो हो हो सर ठ्याक्कै हो भनेर भन्नुभयो। तर फेरि मैले मेरै मामा रहेछ कर भनेर फेरि जेसँगै होस् भनेर मैले त यसरी उ गरेको क्या, चासो लिएको क्या,
चासो दिनु ठ्याक्कै फेरि तपाईँकै मामा परिदियो, ठ्याक्कै तपाईँको मामा सम्पर्कमा आइदिनु भयो।
ठ्याक्कै फेरि मेरै मामा परेछ नि त। अनि मामा चाहिँ मामाको अनिकाल आफूलाई, मम्मी र मम्मीलाई पनि भाइको अनिकाल होइन।
लास्ट निकाल।
हजुर
अघि मलाई त एउटा कस्तो मन रोयो, म त फुलै हेर्दिनँ, म त फुलै रोप्दिनँ, मेरो जब मेरो माइती हरायो तबदेखि म फुलै रोप्दिनँ भन्ने टचिङ शब्द थियो क्या।
हजुर
अहिले चाहिँ तपाईँको मम्मी कहाँ हुनुहुन्छ? कुमारी दिदी भन्ने चाहिँ यतै आराम गर्नुभएको छ, कहाँ हुनुहुन्छ अहिले तपाईँको मम्मी?
त्यति हजुर सोध्नु भयो होला माथि।
ए सुन्नुहोस् न, अब यो एक खालको त खुसी मोमेन्टमा छौँ, खुसियालीमा हाम्रो लागि कि मामाको लागि गीत गाइदिनुहोस् ल। कस्तो खालको शब्द गाइदिनुहुन्छ?
सियालीमा वर्ष बित्यो सम्झेर रोएर खुसी मिल्यो, मामालाई पाएर रेसुकाको वन। के भन्छ रे, के भन्छ र, सम्झाउने कोही छैन नरहे पापी मन, सम्झाउने कोही छैन नरौ पापी मन।
सुकाको मन, यो मामाको लागि।
मामाको लागि।
मामा एकचोटि आउनु न। एकदम तपाईँको भान्जीको त एकदम आवाज त खतरा रहेछ नि त, दामी रहेछ। तपाईँहरू सम्पर्क भएपछि चाहिँ तपाईँहरूलाई त गीत सित पनि गाउँछु गाउने भन्ने कुरा पनि तपाईँहरू सम्पर्क भएछ नि त। अनि भान्जीको लागि के बोल्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब रेकर्डिङ उसमा भन्नुपर्ने छ क्या
यति राम्रो गाउनु हुँदो रहेछ।
अब भान्जीलाई। अब त्यो रेकर्डिङ उसमा गएर भनेर चाहिँ अलिअलि गरिदिनु पर्ला एउटा।
ए रेकर्डिङ, ए रेकर्ड गर्ने ए मञ्च के खाँदैनुहुन्छ नि, खाना अप्ठ्यारो भयो।
होइन,
भान्जीको लागि तपाईँको पनि एउटा मिठो आवाज जाओस्। तपाईँ पनि खतरा पूर्वेली गीत गाउनुहुन्छ, जस्तै पनि गाइदिनुहोस्, हामी सुन्न तयार छ, होइन भान्जी?
के गीत गाउँ अब खै,
हजुर हजुर हजुर।
ल।
के अरे गाउँ फर्की आयो भनेर गाउनु भएको चाहिँ कहिले हो? हिजो अस्ति है?
ए उहाँले ए आफ्नै गाउँ फर्किआयो भन्ने उकाली ओह्राली गर्दै।
हजुर। अँ त्यही गरिदिनु न त।
ल
सुरु गीत के थियो सुरुमा?
गाउनुहुन्छ, ल
गाउनु पर्ने हो।
गाउनुहोस् न ल।
एक्टिङ सहित गर्ने कि
उहाँ त खतरा गाउनुहुन्छ नि, उहाँले त के, म पनि सघाउँछु नि। ल गाउनुहोस्,
अब पनि हाल्नु स्वर थप्नु पर्ने नि अलिकति।
ल बिस्तारै गाउनुहोस् ल। उकाली ओह्राली गर्दै
ओह्राली गर्दै
अनि
फेरि बिर्स्यो।
आँखाभरि
ए
आँखाभरि रहर तर्दै
बिर्सिन्छ कि कहिले त, कहिले बिर्सिन्छ।
सर्दै
सर्दै ल
उकाली ओह्राली गर्दै खोला नाला
सागर
पहाड तर्दै
पार गर्दै दुःख पिर
दुःख पीर बिर्स।
बिर्सेर जे नै गाउँ आए नै।
आए आफ्नो गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए। भयो होइन त?
मामाको कस्तो लाग्यो? मामा त अलि लजाउँदै हुनुहुन्छ मामा।
राम्रो छ, राम्रो त्यो।
मामाले पनि गाउनुहुन्छ नि,
हजुर।
मामा यार गाउने हुन्न।
मेरो त्यो कहिले सुख कहिले दुःख होइन, कहिले खुसी कहिले रुन नै पर्छ, कहिले हाँस्नु पनि पर्छ, त्यही भएर।
तपाईँ भनिदिनु न, मामालाई कसरी चिन्नुभयो?
मामालाई अब चिनिहालेँ नि मामालाई।
भान्जी
अब चिने नै मामुले यस्तो भन्नुभएको थियो, सानोमा यस्तो थियो उस्तो थियो सबै भन्नुभएको थियो, चिनिहालेँ। मैले एकपटक सानोमा मामालाई खेलेको याद आउँछ, त्यही मात्रै याद मेरो दिमागमा भइरहन्थ्यो कि अझसम्म पनि।
दिदीले भन्नुभएको रहेछ नि त,
ए के भन्नुभएको थियो?
होइन अलि
अनि यसरी हराएको
अनि हराएको अनि
तिम्रो मामा यस्तो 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 भन्दाखेरि अनि
ए
ए कहानी भन्नुभएको थियो।
त्यो चाहिँ अनि
सबै कहानी भन्नुभयो।
ए
भान्जीलाई चाहिँ अनि त्यो
मलाई पनि याद आयो, त्यसपछि चिनिहालेँ।
खोज्नुपर्छ यसरी यसरी भन्दाखेरि अनि हामी यसरी थाहा भएको देखेर चाहिँ अनि त्यहाँदेखि भान्जीले चाहिँ मेन त भान्जीले पक्कै
ए हिँडेको देख्नु। भान्जी त
तपाईँ कहानी देखेरै मात्र
पनि होला यस्तो होला भनेर थाहा भएपछि दिदीले भन्नुहुन्थ्यो कि
कहानी पनि होइन, मैले एक सानोमा पनि म पनि मामासँग खेलेको याद आउँथ्यो कि त्यस्तै।
ए के खेल्नु भएको थियो?
उही यता वल्तिर घर थियो, कता त्यस्तै आँगनमा खेलेको जस्तो लाग्थ्यो, ठ्याक्कै मामाको त्यस्तै फेस फेस मान्छे देखेको थिएँ कि।
अनुहार फोटोमा फोटो थियो नि त होइन,
ए
हजुर फोटोमा के,
भिडियोमा अनुहार त्यस्तै त्यस्तै लाग्यो। अनि अरूलाई पनि देखाउनु भयो हाम्रो मामा हो कि होइन?
फोटोमा देखेको। सबैलाई देखेँ, हेर्न हेर देखाउन पठाएँ, अनि देखाउन पठाएँ, अनि हेर्न पठाएँ, अनि कस्तो कस्तो छ, अचेल कस्तो भयो होला खास देखेको एक त त्यही भएर सोधेर यस्तो यस्तो छ भन्नुभएको थियो, त ठ्याक्कै पत्ता लगाएँ आफ्नै मामा रहेछ पऱ्यो।
यहीँ थियो नि त घर पहिला।
तपाईँले आफ्नो भान्जी पाउनुभयो है।
धेरै खुसी लागेछ।
भान्जीले नभए त म त अब अतपत्ता पनि थाहा हुँदैन थियो होला कता भनेर।
ए तर तपाईँले चाहिँ भन्दै हुनुहुन्थ्यो
धन्न तपाईँले फोटो चाहिँ कहाँबाट राख्नु पाउनुभयो क्या त्यो सानोको फोटो?
सानोको फोटो सानो फोटो पूर्व गएर लिएर आएको नि त, पहिल्यै
ए
6 वर्ष अगाडि नै
खिचेर राख्दै थियो।
ए
अनि त्यतिखेरै मैले उताबाट बोकेर आएर रुममा राखिरहेको थिएँ।
ल्याउनु भयो।
अनि पछि अब त्यहाँ चाहिन्छ अरे, चाहिएला ओर्ला सानोको भनेर खोज्ला भनेर अनि
के भेटिन पर्दो रहेछ क्या भन्ने
खोज्नु पर्दैछ।
त्यो बोकेर त अब हजुर माथि भेट्नुभयो।
फेरि उहाँले चाहिँ के भन्नुभयो भने यत्रो धेरै भिडियोहरू हामीले फालेको फालेकै छौँ, मेरो कुमारी दिदीको त नानीहरू पक्कै छन् होला, हेर्नुपर्ने कोही न कोहीले त।
मान्छे।
भान्जा भान्जी त मैले त्यही भनेको थिएँ नि त, अब मेरो दिदी त बुढी गर्ने बस्नु भएको छैन होला,
मैले देखेको थिएँ, मैले सुनेको थिएँ।
पक्कै बिहे गर्नुभयो होला, कहानी त भन्नुभएको होला,
विशेष गरेर भान्जा भान्जी नै भइसक्यो होला, अब दिदीले त मोबाइल सोबाइल हेर्नु जानेको छैन होला,
त्यो भन्दा झन् मलाई त झनै मन खायो के।
मनै खायो त्यसो
मैले त्यही भनेको थिएँ कि।
ए हो,
अनि
भन्दाखेरि।
त्यो भन्दाखेरि मनै खायो म, ल म त जसको जो पऱ्यो पर्ला, मेरै मामा पला परे पर नपला भनेर सुनिरहेको थिएँ। पछि त आफ्नै यसो गरेर मेरै मामा परेछ, त्यही भएर आफ्नै मामा परेर फेरि त्यही कमेन्ट छोडेको मैले।
त्यो त बेनीमा हिँड्ने बेलामा त्यसो भन्नुभएको हो नि उहाँले, त्यत्रो खोजिसकेर हिँडिसकेर
हामी त
आउँदाखेरि हो क्या अरे, आउँदाखेरि सारङकोटमा हो क्या अरे।
आउँदाखेरि भन्नुभएको।
त्यस्तो खोज्दा पनि
सारङकोटमा चाहिँ हामीले तपाईँले भनेको अगाडि नै
होइन होइन, माथि नै भनेको हो, उता पुल छेउमै।
होइन, हामीले त लमजुङमा ठ्याक्कै
होइन हौ, त्यो बेनी र उसको घाटमै भनेको नि त त्यो कुरो त। मेरो दिदीले पक्कै पनि दिदीले कसैलाई भन्नुभएको होला भनेर।
ए ए त्यो कुरा भन्नुभएको थियो होला भनेर त्यो शब्द तपाईँले सुन्नुभएको थियो
मैले हेरेको थिएँ, सुनेको थिएँ।
है।
त्यस पछाडि त तपाईँले सम्पर्क गर्नुभयो नि होइन?
हजुर
अनि ए बाबा
लास्टै भनेको त्यही एउटा दिदी त थियो मुखमा, अब पहिले खेल्दै गएर मुखमा त्यही आएको थियो,
कुमारी दिदी त थियो।
मेरो मम्मी त पहिले बिहे भएको भने पहिले बिहे गरेर जानुभएको, कहिले कसो आउनुहुन्थ्यो होला।
त्यो पक्कै पनि।
अनि त्यो शब्द
ट्याक्क त्यो चाहिँ उहाँलाई याद भएन।
हजुर
ठ्याक्कै त्यो शब्दले चाहिँ उहाँले पनि छुएछ। अनि फेरि हामीले पनि ए बाबा दिपा मगरज्यू सम्पर्कमा आइदिनु न, कतै तपाईँको हो भने कृपया ढिलो नगरिदिनु न होला भनेर हामीले मात्रै हेर्नु तल कमेन्टमा अरूले पनि भनेका छन्, प्लिज भाइहरूले धेरै दुःख पायो, कमेन्टमा होइन फोन त्यहाँ छ, फोन गरिदिनुहोस् न उहाँहरूले भनेर तपाईँलाई अरूले पनि भनेको थियो।
म फेरि कामको बिजी, त्यही दिन बिहान म कामको बिजीमा थिएँ, अब कामको बिजी थिएँ, अब खासै डाटा पनि थिएन।
उहाँले कमेन्टै हेर्नु भएन होला।
डाटा
अनि त्यो चार्ज हालेको थिएँ मोबाइल, अनि कामबाट आएर डाटा तानेर युट्युब हेरेको थिएँ भिडियो, त्यहाँ त्यो
ए
मामाले के भन्दै
लास्टै भइसकेको थियो क्या कुराकानी होइन त्यही बेला। त्यही भएर मैले छिटो कमेन्ट पनि छाडेँ, सम्पर्क पनि गरेको त्यही दिन।
ए
त्यही दिन त हाम्रो भिडियो कल भएको है।
भिडियो कल भयो हो मामा हो भनेर हामी राति फेरि उता पुगेर फोन पनि भयो।
हजुर त्यही दिनमै। हजुर
ठिकै छ, हामी लगभग अन्त्य अन्त्यतिर आएका छौँ। एकचोटि भान्जीको अन्तिम आवाज सुनौँ कि क्या? अन्तिम भन्नाले यो कार्यक्रमको अन्तिम आवाज एकचोटि सुनौँ बिदा हुनुभन्दा अगाडि।
हजुर हुन्छ।
मान्छेको मिठो आवाज रहेछ नि त।
साह्रै राम्रो आवाज छ तपाईँको, गाइदिनुहोस्।
कस्तो गाउने त बिर्सेँ नि त।
पश्चिम आइडल
तपाईँहरू एकदम पश्चिम, हामी त पूर्वबाट पश्चिम आएछौँ। पूर्वेली कुनै एउटा गीत गाइदिनुहोस् न त तपाईँले भान्जीको लागि, पूर्वेली गीत
ओ हाम्रो भान्जीको एउटा इच्छा छ अरे होइन,
रेकर्ड गर्ने
रेकर्ड गर्ने ऊ। अब म चाहिँ के भन्छु दर्शकहरूलाई, अब हाम्रो भान्जिनीलाई स्वरहरू मन पराइदिनुहुन्छ भनेदेखि है, उहाँले उहाँको इच्छा पुरा गरिदिनु सक्नुहुन्छ। तपाईँ हामी सबै मिलेर सम्पर्कमा ऊ गरिदिएर हजुर
सम्पर्क, भान्जीलाई अवसर दिनुहुने होइन, दिनुहोला
कसैले पनि ऊ दिनु होला हजुरहरूलाई, त्यही भनेर भन्छु म चाहिँ हजुरहरूलाई।
भन्न चाहनुहुन्छ। एउटा गीत तपाईँबाट जस पूर्वेली गीत, तपाईँले धेरै गीतहरू आउँछ।
मलाई अहिले त आउँदैन हौ,
ए तपाईँ अहिले अलिक बेलुका चाहिँ आउँछ, बेलुका चाहिँ आउँछ अरे।
बेलुका चाहिँ आउँदैन,
ल तपाईँबाटै जाओस् न त।
उकालो नुहाउनु जानु पऱ्यो भन्ने भयो कि।
दर्शकवृन्द, यो हाम्रो भलाकुसारी, उहाँको आवाज तपाईँलाई के कस्तो लाग्यो? जस्तो कि त्यस्तै तपाईँलाई लागेको कमेन्ट लेखेर पठाउन होला। तपाईँको कमेन्टको हामी जिज्ञासालाई हामी समेट्ने प्रयास गर्नेछौँ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट पनि भनेर लेखेर पठाउनुहोस्।
कहाँबाट हेर्दै हुनुहुन्छ?
त्यसो गर्दाखेरि हाम्रो दर्शकहरू चाहिँ त्यहाँ पनि हुनुहुँदो रहेछ भन्ने हामीलाई हौसला प्रदान हुनेछ भन्दै अहिलेको बसाइबाट हामी दुवैजना बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते।
नमस्ते।